चाहिँ म महोत्तरी जिल्लामा रहेको जलेश्वर महादेवको मन्दिरमा छु। हिजो मात्र बेलुकातिर आइपुगेको थिएँ म यहाँ जलेश्वरमा। अब अहिले चाहिँ म दर्शन गर्नको लागि मन्दिर आएको छु। अनि जलेश्वर महादेवको मन्दिरमा चाहिँ यहाँभित्र भगवानको प्रतिमा छ, जुन यता अगाडि साइडमा अगाडितिर छ, म हजुरहरूलाई देखाउँछु। यहाँ चाहिँ पानी अहिलेसम्म यो जलेश्वर एरियामा पानीको हाहाकार हुने बेलामा, अनिकाल पर्ने बेलामा पनि यहाँभित्र मन्दिरभित्रमा चाहिँ अहिलेसम्म पनि पानी चाहिँ सुकेको छैन अरे। पानी चाहिँ अहिलेसम्म पनि जस्तो पहिला हुन्थ्यो त्यस्तै अहिले पनि त्यस्तै भइरहेको हुन्छ होइन। यो जलेश्वर महादेवको मन्दिरमा चाहिँ म यहाँको गुरुजीहरूलाई सोध्नेछु, यहाँ के छ, कस्तो छ, यसको इतिहास के हो भनेर थोरै जानकारी लिनेछु म अहिले एकछिनमा हजुरहरूलाई म देखाउनेछु। यहाँ चाहिँ यस्तो छ है, यता पोखरी छ अनि यता भित्र चाहिँ जलेश्वर महादेवको मन्दिर भयो।
पुरा जङ्गल जङ्गल थियो, बुझ्नुभयो?
हजुर।
पुरा जङ्गल। यसमा तिनवटा बाबा आएको थियो भन्ने एउटा नाथ बाबा थियो कि, बुझ्नु? यो राति यहाँ बस्यो कि यही जङ्गलमा कि, यसलाई स्वप्न दियो कि शङ्कर भगवान्ले कि, ए यो यसले भन्छ, बाबाजीले भन्छ त मलाई त केही छैन कि, भन्छ कि अनैठामा नि एउटा गुफा छ कि, यहाँ जाऊ तिमी एकपल्ट हात यसमा लगाउने कि, जे निक्लेपछि नि लिएर आउने कि। यो यहाँबाट अनैठा गयो कि यो बाबालाई एउटा मतलब गुफा थियो यहाँ कि, जहाँ सनोखरामा, बुझ्नुभयो? सनोखरामा यसको लिङ्ग थियो कि, यो थियो एउटा गुफा थियो कि, यसमा यसले हात हाल्यो कि एउटा यो मलाई सामान मात्रै यसलाई निकाल्यो कि, निकालेर यहाँ आयो कि, आयो आएर यहाँ मतलब के गर्यो, यो यहाँ जलेश्वरवासीलाई सबैलाई भन्यो यहाँ यो मन्दिर छ, यो मन्दिरलाई खन, यो म तलै यसलाई लिङ्ग निकालेर यसलाई यो स्थापना छैन, यो यतोकमेटिक छ कि,
हजुर हजुर आउनु हजुर। हजुर।
यो तल लिङ्ग छ र यो बाबाले आफै यसमा यो भएछ कि।
अनि यहाँ चाहिँ मैले सुनेको यहाँनिर अब अरू ठाउँमा यहाँ महोत्तरी यो जलेश्वर एरियामा पानीको अनिकाल परेको बेलामा, पानी सुकिरहेको बेलामा यहाँ कहिले पनि पानी सुक्दैन भनेर पनि भन्नुभएको थियो।
कहिले पनि पानी पहिला कि आजभन्दा 20 वर्ष पहिला नि यो मतलब यतकमेटिक थियो कि शिवरात्रिमा यसलाई सुकाउँथ्यो थियो, यो 6 महिना यतकमाथि मतलब सुक्थ्यो थियो कि।
हजुर
अब कि मतलब जातिपाती कसलाई मतलब भन्नुहुन्छ, त बाबाले अब यसमा मतलब जलमा आफै यतो महिनाको लास्ट सोमबार यसबाट पानी फाल्छ कि साई सेनाले भयो, सशस्त्रले, गणपतले भयो।
हजुर।
अब आधा घन्टा 15 घन्टा यो आफै सुक्छ र यो यतोकमाथि पानी यसमा आउँछ कि, तल छ लिङ्ग छ कि।
यहाँ छ है।
हजुर, तल लिङ्ग छ यसमा। जलेश्वर नाथ भन्ने लिङ्ग नि कहीँ पनि विश्वमा कहीँ पनि छैन कि। यसमा यस्तो मतलब परवानी छ, मतलब कुरै नमतलब गर्नु यसको कि।
हजुर।
यो जलेश्वर बाबाको लिङ्गको त कुरै नगर्नु, यो मतलब पानी आफै आउँछ र आफै यो मतलब महिनाको लास्ट सोमबारको मतलब यो साई सेनाले भयो, सशस्त्रले भयो, गणपतिले भयो, बाल्टी लिएर फाल्छ कि।
हजुर।
र यसमा मतलब तपाईँको दमकल समकल केही पनि चल्दैन। योभन्दा आज 30 वर्ष पहिले नि एउटा मतलब सिडिओ साहबले यसमा दमकल चलाएको त्यो चलेन कि, चलेन।
चलेन।
र यो आफै आफै यसको नि सर्व भयो कि, यतकमा यसको मात्रै सर्व भयो कि।
म भगवान्सँग एउटै प्रार्थना गर्छु, देशमा शान्ति होस्, कसैलाई रोग व्याध नलागोस्, हजुरहरूले मनले चिताएको सबै कुराहरू पुरा होस्। संसारमा अहिले एकदम युद्ध भइरहेछ, यो युद्ध नहोस्, शान्ति होस्, हरेक देशमा शान्ति होस्, हरेक देशका जनताहरू सुख होस्, शान्ति समृद्धि सबै होस्, मेरो पनि कल्याण होस्, हजुर यो भिडियो हेर्ने सबैको कल्याण होस्, भगवान्ले रक्षा गरून्। म चाहिँ अहिले जलेश्वर महादेवको मन्दिरमा छु, यहाँ देख्न सक्नुहुन्छ। यो जलेश्वर महादेवको मन्दिरको यो इतिहास के कस्तो छ हाम्रो यहाँको गुरुले भनिदिइसक्नुभयो। हजुरहरूले पनि त्यो कुराहरू थाहा पाइसक्नुभयो होला। आजलाई यति नै। अब म यहाँदेखि निस्किँदैछु। अब म आज जाँदैछु सर्लाहीतिर। अब यहाँको मेरो जलेश्वरदेखि सर्लाहीको यात्रा हुँदैछ। अहिले म यता महोत्तरी जिल्लाको जलेश्वर चोकमा छु। अनि यहाँनिर चाहिँ मैले हाम्रो कोहलपुरको दाजुलाई भेटेँ। अनि उहाँले खाजासाजा खुवाउनु भयो, कुराकानी भयो होइन। अनि दाजु केही भनिदिनु न।
ठिकै छ भाइ, भेट्यो होइन, मलाई पनि खुसी लाग्यो। आफ्नो गाउँतिरको मान्छे मलाई खुसी लाग्छ, आफ्नो पश्चिमको मान्छेहरू भेट्दाखेरि रमाइलो भयो।
हजुर।
भाइ फेरि फेरि भाइ जस्तो मान्छे आइदिए भेटिदिए राम्रो हुन्छ।
हजुर।
धन्यवाद।
हस्, धन्यवाद। अहिले म लाग्दैछु जलेश्वरदेखि सर्लाहीतर्फ होइन। यो चाहिँ जलेश्वरको बजार रहेछ, यस्तो छ यताको बजार। अहिले 11 बजिसक्यो, घाम लागेको छैन। एकदमै चिसो, एकदमै चिसो हुँदो रहेछ, हुस्सु लाग्दो रहेछ होइन, साह्रै चिसो हुँदो रहेछ। अब अलि अगाडि गएर त्यसपछि लिफ्ट माग्नुपर्छ। आज मजाले हिँड्यो आज फेरि। अहिले छु म महोत्तरीको जलेश्वरमा। देख्न सक्नुहुन्छ यहाँको यो फोहोर, यहाँको मान्छेले गरेको फोहोर है यो चाहिँ। यस्तो छ नाला, फोहोर, फोहोर व्यवस्था पनि भएन। ल हेर्नुहोस् यतातिर फोहोर, के हो यस्तो? यहाँको मान्छेले किन यस्तो फोहोर गरेको? यहाँको सरकारवालाले दिनु पर्यो अलिकति, यहाँको मान्छेलाई जनचेतना फैलाउनु पर्यो। यो धेरै फोहोर भयो, यसरी फोहोर गर्नु भएन। हैत्तेरे, तराईतिर जता गयो त्यतैतिर यस्तो फोहोर, यस्तो प्रदूषण छन्, किन होला यार? अहिले चाहिँ म महोत्तरी जिल्लाको अजिमरपट्टि गाउँमा छु। अनि
एक डाँडा गाउँपालिका 3।
एक डाँडा गाउँपालिका 3।
एक डाँडा बालेन शाहको पुर्खौली घर चाहिँ एक डाँडा उहाँको घर हुनुहुन्छ होइन। अनि उहाँको गाउँको या गाउँपालिकाको वार्ड नम्बर 3 अजमरपट्टिमा उहाँ हुनुहुन्छ अहिले।
अनि अहिले चाहिँ म ठ्याक्कै यहाँ आउँदै गर्दा चाहिँ यहाँनिर भेटघाट भयो। अनि अब उहाँले चाहिँ खाना खानको लागि पनि इन्भाइट गर्नुभयो, बोलाउनु भयो होइन। अनि एकदमै रमाइलो।
हजुर।
यतातिर चाहिँ साह्रै चिसो रहेछ है। यतातिर यसरी भुस बालेर अहिले 10:30 11 बजिसकेको छ। अनि यतातिर चाहिँ अब बाख्रा भैँसीहरूलाई चाहिँ जाडो भएर चाहिँ यसरी कम्बल अनि बोराहरूले चाहिँ यसरी मैले धेरै ठाउँमा देख्दै आएको, यता तराईतिर चाहिँ सबै ठाउँमा यसरी नै राख्नु हुँदो रहेछ।
बाख्रा छ। हजुर।
जस्तै मान्छेलाई जाडो हुन्छ त्यसरी पशुलाई पनि जाडो हुन्छ।
हुन्छ, सबैलाई त त्यस्तै माया छ।
हजुर। अनि यस्तो छ यहाँ। म बालेन शाहको गाउँमा छु, एक डाँडा गाउँपालिका।
हाँ। हाँ, एक डाँडा गाउँपालिका। अब बालन शाह के घर में गाउँपालिका छ।
नमस्ते चाचाजी,
ठीक।
म चाहिँ बालेन शाहको गाउँतिर आइपुगेँ होइन त?
हाँ, बालन शाह के ई सब बालन शाह।
यहाँ से सब आगे।
हाँ, आगे देखे नहीं आगे। अथी गाँव पालिका अब वो बालन शाह के घर में।
हाँ, अहिले म एक डाँडा गाउँपालिकामा छु, जुन काठमाडौँका मेयर बालेन्द्र शाहको घरमा छ। यहाँको गाउँपालिका अफिस यो हो, एक डाँडा गाउँपालिकाको अफिस यो हो, बालेन्द्र शाहको घर। आज यहाँ केही वितरण हुँदैछ जस्तो छ होइन।